दिनुपर्छ नि यहाँ पनि, अरू जग्गा वाल छैन नि त, यही मात्रै छ।
मार्बलहरू लगी बसेको खबर छ।
यो वाल सायद मुनि वाल गरिदियो भने त भइहाल्थ्यो।
र जुन यो बाटो कन्स्ट्रक्ट भइरहेछ है, त्यो विषयमा अलिक जानकारी दिनुहोस् न।
र विशेष गरेर सम्पूर्ण यो सामाजिक सञ्जाल हेरेर बस्नुहुने मेरा आमा बाबु दाजुभाइ दिदीबहिनीहरू नमस्कार। र जुन यो बाटो अहिले सुरु भइरहेको छ जिटिए मार्फत बिजनबारी इन्जिनियरिङ डिपार्टमेन्टबाट, यो बाटो चाहिँ के भन्नु भन्दाखेरि यहाँ माथि घोडामुतुवा जहाँ छ त्यो घोडामुतुवाले चिनिन्छ। त्यो घोडामुतुवासम्म चाहिँ त्यहाँ आधीसम्म चाहिँ जहाँसम्म चाहिँ डाबर गरेर आएको छ त्यो चाहिँ हो पिएमवाइजेसबाट बनिएको बाटो हो। अनि यहाँबाट तल गएर चाहिँ फेरि सिङ्लाबाट आएर तल छिपछिपीदेखि मुनिसम्म चाहिँ पनि उताबाट आएको पिएमवाइजेसको बाटो थियो। र यो बाटो जुन 900 मिटरको बाटो चाहिँ एकदमै यहाँ अहिले सबैको नजरमा र सबैले भन्दाखेरि सबैको बुझाइमा चाहिँ के थियो भन्दाखेरि यो बाटो किन छोडिन्छ, किन चाहिँ बनिँदैन भन्ने कुरोहरूमा धेरैको टिका टिप्पणीहरू सामाजिक सञ्जालमा आइरहेको थियो। र त्यसले गर्दाखेरि आज जिटिएको पहलमा हाम्रो अनित थापाज्यू, हाम्रो लेबुङ बदमताम समष्टि पार्टी अध्यक्ष एवं सभासद योगेन्द्र प्रधानज्यू पावर डिपार्टमेन्टको, उहाँहरूको पहलमा यो बाटो चाहिँ अब बनाउनुपर्छ, बनिनुपर्छ भन्ने हिसाबले यो बाटोलाई अब यो निरन्तर रूपमा एकदमै डाबरै लगाएर बनाउने उहाँहरूले सोच राखेर हिजो अस्तिको दिनदेखि सुरु भइरहेको छ। र यो बाटोको कुरो गर्दाखेरि यो बाटो चाहिँ एउटा बदमतामको लाइफ लाइन हो, जहाँ कि सिक्किमसँग जोरथाङसँग चाहिँ एकदमै यो जोडिने बाटो हो। र भन्नुपर्दाखेरि इतिहासको कुरो गर्नुपर्दाखेरि यो बाटो चाहिँ फेरि जति बेला 68को पहिरोमा सिक्किमलाई बचाउने यो बाटो हो, त्यति बेला यो बाटोमा एसएनटीहरू पनि चलेको हो, जहाँ कि सामानहरू अर्धो जति पनि ब्रिजेसहरू थियो त्यति बेला 68को पहिरोले जम्मै बगाएर लगेपछि यो माझीटारको झोलङ्गे पुल मात्रै बाँकी रहेको थियो। त्यस बेला चाहिँ सिक्किममा सामान तमान लाने काम चाहिँ यो बाटोद्वारा गरिएको बाटो हो, यो ब्रिटिसकालीन बाटो नै हो। तर यो जुन बिचको 900 मिटर चाहिँ एकदमै छोडेर गएको थियो। तलबाट पिएमवाइजेस आयो तलै छोड्यो, माथिबाट पिएमवाइजेस आयो माथि नै छोड्यो। यो छोडेको कारणले गर्दाखेरि हाम्रो गाडीको चालक दाजुभाइहरूलाई पनि एकदमै यो गाडे घाउ जस्तै भइरहेको थियो। उहाँहरूको पनि दैनिक सोधाई, उहाँहरूको विचार यो बाटो बनिनुपर्छ भन्ने जुन एउटा सोच राख्नु भएको थियो। र सो प्रकार आज हाम्रो योगेन्द्र प्रधानज्यू सभासद पावर डिपार्टमेन्टको अनि हाम्रो लेबुङ बदमताम समष्टिको सभासदको पहलमा जुन यो काम एकदम निरन्तर रूपमा हिजो अस्तिको दिनदेखि सुरु भइरहेको छ र यसलाई एकदम कम्प्लिटली गर्नुपर्छ भन्ने उहाँको विचार छ। र त्यसले गर्दाखेरि यो बाटो एकदमै राम्रो बनिनुपर्छ हाम्रो पनि विचार छ र हाम्रो पनि भनाइ छ। हामी दिनदिनै कन्टिन्यू नै झर्दैछौँ, हेर्दैछौँ कस्तो तरिकाले यसलाई बनाउनु पर्ने, कतातिर नाली पानीको नाली काट्नुपर्ने भन्ने कुरोहरू। र सम्पूर्ण चालक जति पनि हाम्रो यहाँ के अरे पिकअप युनियनहरू छ उहाँहरूको पनि एउटा सरसल्लाहमा उहाँहरूको पनि देखरेखमा यो काम भइरहेको छ। उहाँहरू यो बाटो हिँडिरहेको छ एभ्री डे र उहाँहरू पनि झरेर यो बाटो यस्तो हुनुपर्छ, यसरी काट्नुपर्छ भनेर उहाँहरूको सरसल्लाहमा यो कुरोहरू भइरहेको छ। र यहाँ सामाजिक सञ्जाल मार्फत हामी के भन्न चाहन्छौँ भनेदेखि चाहिँ यो बाटो बनिँदैछ, एजेन्सी पनि राम्रै पाएका छौँ र जति पनि यो काम हुन्छ यो काम एकदमै राम्रो तरिकाले हुनुपर्छ, राम्रो तरिकाले खप्ने तरिकाले काम हुनुपर्छ भन्ने सम्पूर्णको सोच छ। र जति पनि यो काम हुँदैछ यो काममा ठुङठाङ गर्नु हुँदैन, एजेन्सीलाई ठुङ्ने काम गर्नु हुँदैन। अनि सम्पूर्णलाई हामी यहाँबाट आह्वान गर्छौँ, सम्पूर्णको यो देखरेख गर्ने काम पनि हो, चाहे हाम्रो प्रजातान्त्रिक पार्टीको मेम्बर्सहरू हो, अन्य पार्टीको विपक्षी दलको नेताहरू, के अरे सदस्यहरू भयो, सबैको देखरेख गर्ने काम हो। तपाईँहरू आएर हेर्नुहुन्छ, हेरेर राम्रोसँग उहाँहरूलाई गाइड गर्ने काम, एजेन्सीलाई बताउने काम तपाईँहरूको। आएर तपाईँहरूले हेरिदिनुहोस्, तपाईँहरूले यो कुरोलाई, यो बाटोलाई राम्रो बनाउनुपर्छ भन्ने विचार पोखिदिनुहोस्। त्यसले गर्दाखेरि यो अहिले प्राय प्रायको मुखमा हामी सुन्दैछौँ, प्रत्येकको मुखमा सुन्दैछौँ, यो बाटोमा कसैले पनि कमिसन खानु हुँदैन भन्ने सोच राख्नु भएको छ चालक वर्गले पनि, प्रत्येक मेम्बरले पनि। यसमा हामीले सोझै भनेका छौँ, यदि कसैले पनि यहाँनिर यो बाटोमा चाहिँ पर्सेन्टेज माग्छ भनेदेखि चाहिँ उहाँहरूले जो पर्सेन्टेज माग्ने मान्छेहरू छ उहाँहरूले नै यो बाटो चाहिँ बनाएको हुनुपर्छ भन्ने हाम्रो भनाइ छ। यदि भोलिको दिनमा हामी चाल पायौँ भनेदेखि चाहिँ यो धेरै वर्ष पछाडि बनिएको बाटो, छोडेको बाटो, जहाँ कि यहाँनिर हिँड्नै नसक्ने स्थिति थियो, तरै पनि ज्यानको जोखिम लगाएर हाम्रो चालक दाजुभाइहरूले गाडी चलाइरहेको थियो। र त्यसले गर्दाखेरि हामी यही नै भन्न चाहन्छौँ, यो बाटोलाई हामीले एकदमै सक्सेसफुल्ली काम गर्नुपर्छ। सबैको सरसल्लाहमा, सबैको जोगाजोगमा, महत्त्वमा काम गर्यौँ भने चाहिँ राम्रो हुन्छ। र यसमा हामीले फल्ना पार्टी, ढिस्का पार्टी, यो पार्टी त्यो पार्टी नभनेर हामीले एउटा राम्रो विचार राखेर अगाडि आएर यो काम गर्नुपर्छ। र त्यसले गर्दाखेरि सम्पूर्णलाई आह्वान गर्छु, तपाईँहरू आउनुहोस्, यो बाटोलाई हेर्नुहोस्, कस्तो तरिकाले काम गर्दैछ एजेन्सीले, अनि हाम्रो सभासदज्यूको के छ भनाइ त्यो पनि तपाईँहरूले बुझ्नुहोस्। किनभनेदेखि आज सभासदज्यू पनि हामी सँगै हुनुहुन्छ, आउनुहुँदैछ, आइरहनु भएको छ यो बाटोलाई कस्तो तरिकाले काम गर्नुपर्ने भन्ने हिसाबले। र उहाँको सोचहरू पनि थुप्रै छ, जुन आज हामी यहाँ यो तिन बाटोमा उभिएका छौँ, यो जहाँ चाहिँ झेपी डिभिजन पर्छ बदमतामको, यो रोडलाई पनि उता लाप्चेकेतीमा के अरे लाने जुन एउटा डिपार्टमेन्टलाई उहाँले कुराहरू बुझाइसक्नु भएको छ। यो बाटोलाई पनि एउटा कनेक्टिङ रोड बनाउनुपर्छ भन्ने उहाँहरूको विचार राख्नु भएको छ, यो कुरोलाई पहल गरिरहनु भएको छ। र जुन आज यो बदमताम क्षेत्रको एउटा यो विकासको कुरो हो र यसलाई हामी सबैले सहृदय एउटा समर्थन गरेर यो कुरोलाई चाहिँ राम्रो तरिकाले अगाडि बढाउनुपर्छ। र सम्पूर्णलाई फेरि पनि आह्वान गर्छौँ, सबैजना आउनुहोस्, हेर्नुहोस् यो बाटोलाई कस्तो तरिकाले काम गर्नुपर्छ। हाम्रो पार्टीको के अरे पोर्टफोलियो होल्डर्सहरू मात्रै आएर हेर्ने, यसो गर उसो गर भन्ने हाम्रो मात्रै काम होइन। सम्पूर्ण आउनुहोस्, प्रत्येक साधारण सदस्यहरू पनि आएर यहाँनिर भन्नुहोस्, तर एजेन्सीलाई धम्की दिएर होइन, उनीहरूलाई रिसाएर होइन, राम्रो मुखले काम लगाउनुपर्छ र राम्रो बाटो बनिनुपर्छ भन्ने हाम्रो आह्वान छ र उपलब्धि हुन्छ। किन भन्दाखेरि हामी सिक्किमसँग जोडिएका छौँ हरेक कुरोमा, र जसले हाम्रो नजिकमा परेको जोरथाङ बजार छ सिक्किमको, अनि हामीलाई सिलगढी जानु पनि सुविधा छ। यहाँबाट अलिक पारी जोरथाङ पुगेपछि हामीलाई तल्लो बाटो गयो भने सिलगढी नजिक हो, सिलगढीको सामानहरू पनि यो बाटो हामीले ल्याउन सक्छौँ। अनि जोरथाङमा प्रत्येक दिन नै हाट लाग्छ, बजार लाग्छ, बजार लागिरहेको हुन्छ, त्यहाँबाट पनि सामानहरू लिएर हामीले बेचबिखन गर्न सक्छौँ। र त्यसले गर्दा यो बाटो राम्रो भयो भनेदेखि चाहिँ हाम्रो लेबुङ बदमताम समष्टि मात्र होइन, दार्जिलिङ बजारलाई पनि धेरै नै उन्नतिको क्षेत्रमा लान्छ भन्ने चाहिँ पूर्ण हामीलाई विश्वास छ।
र मैले चाहिँ भविष्यमा है यो बाटो निर्माण भए पश्चात यहाँ कुनै प्रकारको टुरिज्म सेक्टरलाई लिएर पनि हजुरको केही विचारहरू छ कि?
एकदमै अवश्य यो विषयमा सभासदज्यू हाम्रो योगेन्द्र प्रधानज्यूले एकदमै यसको ढाँचाहरू तयारी गरिरहेका छन्। जुन हाम्रो रङ्गित नदी त्यहाँ बगिरहेको छ, जहाँ हाम्रो पुरानो एउटा झोलङ्गे ब्रिज छ, अनि जुन सातघरेको रोड छ, त्यो विषयहरूमा एकदमै उहाँले प्लानिङहरू गरेर डिपार्टमेन्टहरूसँग बात गरिसक्नु भएको छ। जहाँ चाहिँ हाम्रो पुल मुनि त्यो खयर घारीको जग्गा छ, त्यसलाई टुरिज्मको निम्ति कस्तो तरिकाले के गर्नुपर्ने भन्ने कुरोहरूमा उहाँले सोच बनाइसक्नु भएको छ। र भोलिको दिनमा अवश्य यहाँ टुरिज्म चाहिँ पक्का फ्लो हुन्छ भन्ने हामीलाई विश्वास लागेको छ।
र मैले चाहिँ अन्तिममा है हजुर एउटा प्रश्न राख्न चाहन्छु कि यहाँ धेरै समयदेखिको हामीले सुनिरहेको कुरा है, यहाँनिर ठुलो ब्रिज बनिने कुरा सुनिरहेको छ, यो विषयमा हाम्रो भ्युवर्सहरूलाई के जानकारी दिन सक्नुहुन्छ?
ज्यू, ओके। यो विषयमा चाहिँ तपाईँले यो कुरो पनि राम्रो राख्नुभयो। जुन यो ब्रिजको, झोलङ्गे ब्रिजको कुरो छ, यो झोलङ्गे ब्रिजको विषयमा हाम्रो सभासद योगेन्द्र प्रधानज्यूले सिक्किम सरकारसँग अनि त्यहाँको एमएलएसँग बातचितहरू गरिसक्नु भएको छ कि भोलिको दिनमा यो ब्रिज बनिनुपर्छ, यहाँनिर गाडी कुद्ने ब्रिज बनिनुपर्छ भन्ने उहाँहरूको त्यो भनाइ छ। र त्यसले गर्दाखेरि त्यसको विषय लिएर सिक्किम सरकारसँग अनि त्यहाँको जुन उहाँ एमएलए हुनुहुन्छ, एमएलएसँग पनि उहाँको बातचित भइसकेको छ।
हजुर,
र भोलिको दिनमा हामीलाई पूर्ण विश्वास छ, भोलिको दिनमा यहाँनिर जिपेबल एउटा ब्रिजको पनि निर्माण हुन्छ भन्ने पूर्ण विश्वास लागेको छ, सिक्किमसँग जोड्ने एकदमै।
सिक्किमसँग जोडिने हुन्छ। Thank you.
हवस्, thank you.